So hello and welcome guys, के छ हजुरहरू हालखबर होइन? मेरो हाल चाहिँ अलिक टाउको दुखेर लास्टै ल्याङ भइरह होइन, बहुत दुख्या टाउको लास्ट यस्तो दुख्या होइन, फुट्ला दुख्या होइन। मैले भर्खर यसो एउटा तेल पाइन्छ क्या आयुर्वेदमा होइन, हामीहरूसँग तेलले मालिस गरेको अलि होलो भएको छ है। यसो एउटा कन्टेन्ट बनाऊ भनेर होइन, म पुरानो अफिसदेखि नयाँ अफिसमा सरेको लगभग 4, आज 25 गते भनेपछि लगभग 20-21 दिन जति भयो होइन। यो 21 दिन जति यहाँ आउँदाखेरि अब वरपर झाडीहरू छ होइन, सबै फाँट्ने ओर्ने यताउता गरेर होइन। यहाँ त्यति बेला अवस्थामा वरपर पाइने अवस्थामा हाम्रो जडीबुटीहरू पनि थिए होइन। अब तिनी जडीबुटीहरूमध्ये हजुरहरूलाई म एउटा जडीबुटी देखाइरहेको छु कि देखाउन गइरहेको छु भनौँ। यो जडीबुटी मैले हजुरलाई किन देखाइरहेको छु भन्नुहुन्छ भने अहिले नेपाली समाजमा छाला सम्बन्धी रोग होइन, छालाको समस्या भनेर त बुझ्नुहुन्छ हजुरहरूले। छाला सम्बन्धीको समस्या, स्किन डिजिज अथवा चिलाउने अथवा एलर्जी होइन, नर्मली तपाईँको छालासँग हुने एलर्जी, अलि चिलाउने, अन्त छालामा अरू विभिन्न खालका समस्याहरू, सानसाना बिबिरा आउने, तिन बिबिराहरूले चिलाउने जस्ता विभिन्न खालका समस्याहरू हुन्छन् होइन। ती विभिन्न खालका समस्याको लागि हामीले एउटा जडीबुटी प्रयोग गर्न सकिन्छ। त्यो जडीबुटी हजुरलाई देखाउन गइराखेको छु होइन। र त्यो जडीबुटी हेर्नुहोस् हजुरहरूले। अनि अब जडीबुटी हेर्नुहोस् त, प्रयोग गर्दाखेरि चाहिँ के गर्नुहोस् भने आफ्नै मन खुसीले होइन, केही फरक पर्दैन, हामी जान्ने बुझ्ने छौँ, मैले त्यो भिडियो हेरेको थिएँ भनेर जडीबुटी प्रयोग नगरिदिनु होला है। पानी पर्न लागेको छ होइन। मैले हजुरलाई देखाउन लागेको जडीबुटी चाहिँ चक्कुन भन्ने क्या, हजुरहरूले के भन्नुहुन्छ मलाई थाहा भएन, हामी चाहिँ चक्कुन भन्छौँ। हेर्नुहोस् है, यो बुट्टालाई चाहिँ हामीले चक्कुन भन्छौँ है। यो यसो म निकालिदिन्छु है एउटा चक्कुन, चक्रमर्द पनि भन्छ यसलाई, कमी लागेको छ है। चक्रमर्द अथवा के छ चक्कुन भनेर हामीले चिन्छौँ। यो फुल छ, यसमा पहेँलो फुल छ, यसो लामा कोसा खालको गेरा लाग्छ होइन। मेरो थाहा छैन यहाँ धेरै छ कि, यहाँ छ, यहाँ छ है। अनि त्यस पछाडि ऊ त्यतातिर पनि छ हेर्नुहोस् है। यस्तो गोला पात गरेको, यसलाई चिन्ने चाहिँ गोला पात गरेको, यहाँ फुल्न लागेको छ है, फुल्न लागेको छ हेर्नु त, पहेँला फुल फुल्छ होइन। यस्तो यो कोपिला छ के, पात फुल्छ, लामो खालको फल हुन्छ होइन। हामीले चक्कुन भन्छौँ, तराईतिर पाइन्छ। अनि यस्तै यो बाटाको छेउछाउ साइड वरपर जताततै पाइन्छ। यो त्यस्तो नपाइने ओर्ने पाइन्न कि यस्तो भयो उस्तो भयो, ओहो कहाँ खोज्न जाने भन्ने हुन्न। खोज्न सक्नु पऱ्यो, खोज्ने चाहना राख्नु पऱ्यो। जताततै त्यस्तो नपाइने ठाउँ चाहिँ छैन है। राम्रोसँग हामीले खोज्न सक्छौँ, हेर्न सक्छौँ। यो बाटाको साइड साइडमा हाम्रो यहाँ थुप्रै छ, यहाँ छ, यहाँ छ, यहाँ छ होइन, यहाँ छ। अब अरू तपाईँले हेर्नुहुन्छ भने यतातिर छ, यस्तो थुप्रै छ यहाँनिर झन् है, थुप्रै छ। यसलाई चाहिँ हामीले के भन्छौँ भने चक्रमर्द भन्छ, चक्रमर्द चक्कुन भन्छ इङ्ग्लिस यसलाई संस्कृतबाट है। नै होइन, यो हो चक्कुन है, यसलाई हामीले चक्रमर्द भनेर चिन्छौँ। ल हुन्छ, ल पहिला अब यहाँ तारबार गर्न दिउँ, त्यस पछाडि चक्रमर्द। यसको चाहिँ यहाँदेखि यहाँसम्म छ पुरै है। त्यो फुले छैन होइन। यसो छिमेकी बुवा आउनुभएको थियो, यतातिर यहाँ तरकारी खेती गर्नुपर्छ भनेर सिकाइदिनु हुन्थ्यो होइन। यो चक्रमर्द भनेर हजुरले बुझ्नुभयो। अब यसको प्रयोग हामीले के केमा प्रयोग गर्न सक्छौँ भन्नुहुन्छ भने यो हामीले प्रयोग गर्ने भनेको विशेष गरेर छाला रोगमा, अघि पनि मैले भनिसकेँ होइन, छालाको धेरै रोगहरू हुन्छ। जस्तै अब तपाईँको सबै अब छाला रोग भनेर सबै सन्चो हुनसक्छ होइन, एकदम पुरै 100% हामीले सन्चो गर्न सक्छौँ भन्ने चाहिँ हुन्न। जस्तै सोरियासिस भएको मान्छे अब ल चक्रमर्द लगाएर तर सन्चो हुन्छ भनेर ढुक्क भएर आश्वासन दिन पनि सकिन्न, तर सन्चो नहोला भन्नु पनि सकिन्न, किनकि छाला रोग, कुष्ठ रोग धेरै कारणले भएको हुन्छ होइन। त्यो सन्चो नहोला हुन्न कि भन्ने अवस्था पनि हुन्न र 100% त्यसलाई यस्तो जडीबुटीले म सन्चो गर्छु भन्ने पनि हुन्न। अब यसमा 50-50% चान्स हुन्छ, त्यो कुरा चाहिँ हजुरहरूले के हुन्छ भने बुझ्नुपर्ने हुन्छ होइन। अब यो चक्रमर्द भएपछि अब हामीले यसलाई चाहिँ प्रयोग गर्दाखेरि छाला रोगमा हामीले प्रयोग गर्न सकियो, मेनली मैले हजुरहरूलाई भन्न सकेँ। त्यो सँगसँगै कन्स्टिपेसन छ भने यसको गेराहरू हुन्छ नि, मेथीको जस्तो गेरा हुन्छ नि त यसको, यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने नर्मल्ली हामीले के गर्ने भने यसलाई भिजाएर अथवा त्यत्तिकै काँचो थोरै मात्रामा हामीले के गर्न सक्छौँ, कन्स्टिपेसन भएको अवस्थामा पनि हामीले खान सक्छौँ। र अब खाने तरिका अनि लगाउने तरिका भने यसको प्रयोग विधि पनि जान्नु पऱ्यो होइन। यसको प्रयोग विधि चाहिँ हामीले के गर्नुपर्छ भने सर्वप्रथम त हामीले यसको पेस्ट लगाउने हो शरीरमा है। छाला सम्बन्धी समस्या छ जस्तै कपाल झर्छ होइन, टाउकोमा एकदम चायाँको डल्लो पर्ने, इन्फेक्सन हुने जस्तो तपाईँ एकदम चाया भएर कपालै कोर्न नमिल्ने छ भने त्यो अवस्थामा पनि हामीले यो प्रयोग गर्न सक्छौँ होइन। छालामा धेरै अगाडिबाट देखिन्छ कि पनि देखिँदैन, तर नर्मल शरीर एकदम चिलाइराख्ने इचिङ प्रब्लम हुन्छ नि, दाँत सात पनि छैन, रातो पनि छैन, तर शरीर चिलाइराख्छ अनि कहीँ गएर देखाउँदाखेरि पनि केही थाहा हुन्न भने चाहिँ त्यस्तो अवस्थामा पनि हामीले के गर्न सक्छौँ, चक्रमर्दको प्रयोग गर्न सक्छौँ होइन। अब यो सम्झिँदा भन्दै गर्नुपर्छ किनकि अब नर्मली बिर्सिहाल्छ नि त, अब पढ्यो धेरै वर्ष अगाडि पढेको होइन, अब अहिले त नर्मली बिर्सिने बेला पनि भइसक्यो कि युजमा आइराख्यो भने चाहिँ सम्झिने हुन्छ। अब यो खासै युजमा आइराख्दैन, अब रेडिमेड औषधिहरू प्रयोग गरिन्छ, रेडिमेड औषधिहरू नै प्रयोग गर्ने भन्छ नेपाल सरकारले पनि होइन। त्यही भएर सकेसम्म त यस्ता चिजहरूलाई प्रयोग गर्ने, यस्ता चिजहरूलाई एक्सपेरिमेन्ट गर्ने होइन, विचार गर्ने, त्यसको रिपोर्ट राख्नु पर्ने हो नि त। खास आयुर्वेद स्वास्थ्यकर्मी आयुर्वेदतिर अथवा देशको आयुर्वेदतिर झुकाव भए देशको आयुर्वेदतिर झुकाव ठिकै छैन, त्यही भएर चाहिँ यस्तो समस्या आएको होइन। अब मैले यसको प्रयोग विधि गरिदिएको बारेमा कुरा गर्दै थिएँ। यसको प्रयोग विधि चाहिँ हामीले यसको पेस्ट गराएर लेप लगाउने र त्यो लेप लाउँदाखेरि सर्वप्रथम त धेरै एकैपल्ट लाउने होइन, किनकि कसैलाई एलर्जी हुनसक्छ होइन, अन्य अन्य समस्याहरू हुनसक्छ। त्यो समस्यामा झन् ठुलो के हुनसक्छ भने नकारात्मक असर पर्न सक्छ। त्यही भएर हामीले के गर्छौँ, पहिला यसलाई पिस्छौँ, पिसेर यसको लेप गराउँछौँ। र लेप थोरै मात्रा, जस्तै मेरो यो हातमा मैले यसो हत्केला मात्रै सर्लक्क लगाएँ, यसले मेरो शरीरमा कुनै रियाक्सन गर्छ कि गर्दैन, नराम्रो रियाक्सन केही गर्छ कि गर्दैन त्यो चेक गर्ने। यदि नराम्रो रियाक्सन गरेन, ठिक छ, राम्रो भयो, केही पनि फरक परेन भने हामीले के गर्न सक्छौँ, यसलाई पुरै शरीरभरि प्रयोग गर्न सकिन्छ। तर यो लगाउँदाखेरि शरीरमा कुनै नकारात्मक असर आयो, शरीरमा बढी चिलाउने भयो होइन, अनि त्यस पछाडि शरीरमा रेडनेस भयो, कहिलेकाहीँ स्वेलिङ हुनसक्छ, स्वेलिङ भयो है, कुनै पनि इरिटेसन भयो, कुनै पनि असहज महसुस भयो भने त्यो अवस्थामा हामी के गर्छौँ, यसको लेप लगाउँदैनौँ, यसलाई के गर्छौँ हामीले पखालेर छोडिदिन्छौँ। किनकि अब यसले नेगेटिभ असर गर्यो शरीरलाई भन्ने थाहा भयो, तर नेगेटिभ असर गरेन, केही पनि फरक परेन, लाउँदाखेरि इरिटेसन भएन, इचिङ भएन, त्यस्तो कुनै पनि खालको नेगेटिभ समस्या देखा परेन भने चाहिँ हामीले के गर्न सकिन्छ, यसलाई ढुक्कसँग 100% सजिलै हामीले प्रयोग गर्न सक्छौँ, प्रयोगमा ल्याउन सक्छौँ र स्थानीय स्तरका जडीबुटी प्रयोग गर्न सक्छौँ। अनि हजुरहरूलाई एउटा कुरो के बुझाउन चाहेँ भने मेरो यहाँ यत्रो झाडी छ, हजुरहरूले देख्नुभयो, यो झाडीमा तपाईँको 10 थरी औषधि छ भने 7 थरी औषधि, के अरे सरी 10 थरी झाडी हजुरहरूले देख्नुहुन्छ भने यसमा 7 थरी औषधि छ के भने 70% चाहिँ मेडिसिन छ, अरू 3% पनि हामीले चिन्न नचिन्न सकेको कारणले गर्दामा हामी औषधिको रूपमा लिइराखेका छैनौँ होला, तर औषधि चाहिँ हो है। यति कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर यसको प्रयोग विधि पनि मैले हजुरहरूलाई भने होइन। खानेकुरामा खाने चाहिँ हामीले यसको पातको काँडा बनाएर खान सकिन्छ, अथवा गेडा, अघि मैले चाहिँ कन्स्टिपेसन हामीले गेडा खान सकिन्छ, गेडाको पाउडर खान सकिन्छ। गेडाको पाउडर खाँदाखेरि हामीले 3 ग्राम, 3 देखि 5 ग्राम मात्र के गर्न सकिन्छ, खान सकिन्छ। त्योभन्दा धेरै चाहिँ हामीले खान हुँदैन। र खाँदाखेरि पहिला पनि के हुन्छ भने थोरै मात्र खाएर विचार गर्नुपर्छ है, किनकि एकपल्ट धेरै खाने भने त्यसले पनि असर गर्न सक्छ। अनि यो पनि यसको काँडा खाने अथवा यसको सोरसै पनि खान सकिन्छ छाला रोगको लागि होइन। सोरस खाँदाखेरि पनि के हुन्छ भने थोरै खाएर विचार गर्ने, किनकि धेरै खाँदाखेरि केही टक्सिनहरू भएर त्यस्तो केही पनि भएर के हुनसक्छ भने शरीरलाई अर्को असर गर्न सक्छ। त्यो असरबाट चाहिँ हामी के गर्नुपर्छ, बच्नको लागि हामीले के गर्नुपर्छ, थोरै मात्रामा प्रयोग गर्ने, त्यसरी हेर्ने यसको रियाक्सन के हुन्छ, अनि त्यसरी हेरिसकेर हामीले के गर्छौँ, अनि त्यसपछि मात्रै हामीले के गर्छौँ, प्रयोग गर्छौँ। एउटा यसको यो उपाय भयो। अनि त्यो सँगसँगै अब कस्ता कस्ता मान्छेहरूले प्रयोग गर्न मिल्छ त है, यो लगभग लगभग हामीले लेपनको लागि बाहिर शरीरमा लगाउनलाई मात्रै हो भने सबैले प्रयोग गर्न मिल्छ है। नर्मल्ली हामीले बच्चालाई पनि थोरै लगाइदिएर प्रयोग गर्ने, केही पनि समस्या भएन, इरिटेसन भएन, बच्चाले अप्ठ्यारो मानेन, बच्चालाई असहज भएन भने हामीले लाउन सकिन्छ। अब ठुला मान्छेहरू पनि सबैमा लाउन सकिन्छ, त्यस्तो नलाउन सकिने केही होइन। तर विशेष परिस्थितिहरू कसैलाई चाहिँ तपाईँको एकदम कोही दीर्घ रोगी छ होइन, छाला सम्बन्धी दीर्घ रोगी छ, किडनी सम्बन्धीको दीर्घ रोगी छ, मुटु सम्बन्धीको दीर्घ रोगी छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने, अलिकति सावधानी अपनाउनुपर्छ। त्यो सँगसँगै गर्भवती महिला यदि कोही महिला गर्भवती हुनुहुन्छ, बच्चा जन्माउनु हुनुहुन्छ भने त्यो अवस्थामा पनि हामीले के गर्ने भने यो प्रयोग नगर्ने, किनकि यसको सर्टेन इम्प्याक्ट नराम्रो है, सर्टेन यस्तो खालको नराम्रो इम्प्याक्ट छ भन्ने चाहिँ थाहा हुन्न नि त, त्यही भएर नगर्ने है। अनि त्यो सँगसँगै के हुन्छ भने ल्याक्टिङ मदर, जसले दुध चुसाइराखेको छ अथवा जसले ब्रेस्ट फिडिङ गरिरहेको छ, ब्रेस्ट फिडिङ गरिरहेको आमाहरूले पनि सकेसम्म के नगर्ने भन्नुहुन्छ भने यो प्रयोग नगर्ने, किनकि ल्याक्टिङ मदरहरूले पनि प्रयोग गर्दाखेरि अन्य कुनै के हुन्छ समस्या आउन सक्छ। त्यो कारणले गर्दामा हामीले के गर्छौँ, यसलाई दीर्घरोगी, गर्भवती र स्तनपान गराइरहेका आमाहरूले चाहिँ प्रयोग गर्दाखेरि अलिकति हामीले के गर्छौँ, ख्याल गर्छौँ। त्यो बाहेक अरू सबैले नर्मल्ली पहिला एकचोटि चेक गर्नुहोस्, विचार गर्नुहोस् र प्रयोग गर्नुहोस्। अनि धेरै मान्छेले धेरै टिकटकमा मैले भनेको के सुनेको हुन्छु, भनेको के देखेको हुन्छु भने यो आयुर्वेदिक औषधि हो, यसले असर गर्दैन, अथवा यो प्राकृतिक औषधि हो, यो जडीबुटी हो, यसले असर गर्दैन भनेर सुनिन्छ होइन। सकेसम्म चाहिँ त्यो गर्नु चाहिँ हुँदैन, किनकि हामीले हरेक दिन खाइरहेको खानाले पनि असर गर्छ भने तपाईँलाई जडीबुटीले असर नगर्ने अथवा जडीबुटीले नकारात्मक असर नगर्ने भन्ने हुँदैन। 100% के हुन्छ भने आवश्यकताभन्दा बढी मात्रामा प्रयोग भयो भने त्यसले के गर्न सक्छ भन्नुहुन्छ भने कुनै न कुनै एस्पेक्टमा, कुनै न कुनै ठाउँमा, कुनै न कुनै अवस्थामा शरीरलाई हानि पुर्याउँछ। त्यो कुरा हजुरहरूले मान्नुपर्छ। मात्रै कुरो के हो भने मोडर्न मेडिसिनले सर्टेन पिरियडमा हजुरलाई अलिक अहिले हानि पुर्याउन सक्छ भने हाम्रो चाहिँ नेचुरल यस्तो खालको औषधिहरूले चाहिँ एक नम्बरमा अहिलेको अहिले सर्टेन पिरियडमा देखाउँछ र कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने कालान्तरमा गएर, भविष्यमा गएर, जस्तै आयुर्वेद औषधिले ढिलो काम गर्छ भन्छौँ नि, त्यस्तै राम्रो काम पनि गरेको ढिलै थाहा हुन्छ र नराम्रो काम गरेको पनि के हुन्छ, ढिलै थाहा हुन्छ। त्यति कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। यदि त्यो कुरालाई ख्याल गर्न सकिएन, त्यो कुरालाई मनन गर्न सकिएन भने कालान्तरमा स्वास्थ्य सम्बन्धी ठुलो समस्या आउन सक्छ र त्यो समस्यामा सँग जुझ्न सक्ने अवस्था कसैको पनि नहुन सक्छ। त्यो कुरालाई ख्याल गर्नुहोस्। त्यही भएर जडीबुटी हो, प्राकृतिक रूपमा पाइएको चिज हो, हामीले जसरी पनि प्रयोग गर्दा हुन्छ, जति पनि प्रयोग गर्दा हुन्छ भन्ने चाहिँ नगर्नुहोस्। र युट्युब, टिकटक होइन, यस्ता सोसल मिडियाहरूमा आएर यो खानुहोस् 100% सन्चो हुन्छ, त्यो खानुहोस् 100% सन्चो हुन्छ भन्ने भ्रामक प्रचार प्रसारमा नपर्नुहोस्। आयुर्वेदलाई धेरै बदनाम गरेर खान्। त्यो बदनामी हुनुको कारण के छ भने हजुरहरूले कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भन्ने कुरो बुझ्न सक्नु भएको छैन है। त्यो कारणले गर्दा बुझ्न नसक्दाखेरि आयुर्वेदमा पनि एउटा नेगेटिभ इम्प्याक्ट पर्न गएको छ। पहेँला कपडा लगाएर आयो अनि त्यसपछि भन्यो पत्थर चट्टाको पात पकड्यो होइन, यो खानुभयो भने हप्ता दिनमा पत्थरी चैट, 15 दिनमा पत्थरी चैट भन्छ। त्यो इम्पोसिबल कुरा हो, it's not possible. अझ त्यस्तो लैले लागेर धेरै खाइयो भने के हुनसक्छ, किडनी फेल हुनसक्छ, न्युरोनहरूमा समस्या आउनसक्छ, किडनीमा समस्या आउनसक्छ होइन। त्यही भएर त्यस्ता खालका भ्रामक प्रचार प्रसारका पछाडि हजुरहरू नलाग्नुहोस्। अनि कुनै पनि आयुर्वेद औषधि, कुनै पनि जडीबुटीको प्रयोग गर्नुभन्दा अगाडि आयुर्वेदिक स्वास्थ्यकर्मी, आयुर्वेदिक चिकित्सक अथवा यो क्षेत्रमा दखल राख्ने तपाईँको जस्तै बोटानिकल प्रोफेसरहरू हुन्छन्, त्यस्ता त्यस्ता मान्छेहरू जसले यसको केमिकल कम्पोजिसनको बारेमा पढेको छ, यसको प्रयोगको बारेमा पढेको छ, यसले असरको बारेमा पढेको छ, राम्रो असर नराम्रो असर कुनै पनि असरको बारेमा पढेको छ भने त्यो अवस्थामा चाहिँ हजुरहरूले के गर्नु सक्नुहुन्छ, त्यस्ता व्यक्तिको चाहिँ हजुरहरूले विश्वास गर्न सक्नुहुन्छ। किनकि उनीहरूसँग यो यस्तो भयो, अब यसले चाहिँ यस्तो यस्तो समस्या गरायो, अब यसमा यो औषधि प्रयोग गर्नुपर्छ अथवा हामीले यसको यो जुन टक्सिनबाट शरीरलाई हानि भएको छ त्यो हानिबाट निस्किनलाई हामीले यो प्रयोग गर्नुपर्छ भन्ने थाहा पाएको मान्छे छ भने मात्रै हजुरहरूले के गर्न सक्नुहुन्छ भने प्रयोग गर्न सक्नुहुन्छ। त्यस्ता मान्छेहरूलाई के हुन्छ भने यसको मात्रा कति खाने, कसरी खाने होइन, यसको मात्रा बारेमा थाहा हुन्छ, खाँदाखेरि केसँग खाने, अनुपान पनि एकदम महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै दुधसँग खाने कि पानीसँग खाने कि होइन, खानासँग खाने कि घिउसँग खाने कि महसँग खाने कि, यावत कुराहरू समेटेको हुन्छ आयुर्वेदमा। तिनी कुराहरूलाई पनि के हुन्छ भने हजुरहरूले मनन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुनसक्छ अथवा बुझ्नुपर्ने हुन्छ जो भनौँ। यति कुरालाई ध्यान दिनुभयो भने हजुरहरू ढुक्कसँग आयुर्वेदलाई हजुरहरूले पनि बचाउनुहुन्छ र आयुर्वेदले पनि हजुरहरूलाई बचाउँछ। होइन भने अहिलेको परिस्थितिमा न आयुर्वेदले हजुरलाई बचाउन सक्ने अवस्था छ, न हजुरहरूले आयुर्वेदलाई बचाउन सक्ने अवस्था छ। किनकि मैले अघि पनि भनिसकेँ, पहेँला लुगा लाउँदैमा आएर होइन, सिधा एउटा सुर्केटीको लाउँदैमा मान्छेले आयुर्वेद पुरै जान्यो भन्ने हुँदैन है। आयुर्वेद एउटा छुट्टै विधा हो, जुन विधामा रोगसँग कसरी लड्ने, रोग लाग्न नदिनलाई के गर्ने भनेर ठुलो वैज्ञानिक आधारहरूमा त्यसको उल्लेख छ। त्यसको लागि के हुन्छ, पहिला अध्ययन गर्नुपर्छ। सबै मान्छेहरूले के गरेका हुँदैनन्, अध्ययन गरेका हुँदैन, जसले गर्नमा कालान्तरमा समस्या आउँछ है। अब मैले हजुरहरूलाई धेरैपटक यस्ता कुराहरू बुझाइराखेको छु, भनी पनि राखेको छु होइन। हुन त मेरो भिडियो धेरै भाइरल भएको छैन, त्यो कारणले गर्दा पनि मैले भनेको कुराहरू हजुरसम्म नपुगेको हुनसक्छ। तर पनि हजुरहरूले मात्रै ख्याल गरिदिने कुरा के हो भने आयुर्वेदिक सबै औषधिहरूले शरीरलाई सकारात्मक असर मात्रै गर्दैनन्, त्यसको उचित प्रयोग हुन सकेन, उचित प्रयोग गरिएन भने तिनीहरूले नकारात्मक असर पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ, मनन गर्नुपर्छ र त्यो कुरालाई समाजमा चाहिँ विस्तार गर्नुपर्छ। किनकि मैले हजुरलाई भनिसकेँ, स्वास्थ्य सबैभन्दा ठुलो धन हो। स्वास्थ्यलाई बचाउनलाई हामीले यस्ता जडीबुटीहरू प्रयोग गर्ने र त्यही जडीबुटीहरू हाम्रो स्वास्थ्यको ले के सरी त्यही जडीबुटीले हाम्रो स्वास्थ्यलाई हानि गर्यो भने अवश्य हामी सबैलाई के हुन्छ, नराम्रो हुन्छ। हामी यो क्षेत्रमा काम गर्नेलाई पनि नराम्रो हुन्छ, हजुर कन्ज्युमरलाई पनि गाह्रो हुन्छ होइन। हामीले राम्रो गरोस् भनेर खाएका थियौँ, यस्तो भयो भन्ने हुन्छ, हजुरलाई पनि नराम्रो महसुस हुन्छ। त्यही भएर सकेसम्म हजुरहरूले के गर्नुहोस् भने ढुक्क भएर, जानकार भएर उपयुक्त मात्रामा हजुरहरूले के गर्नुहोस्, जडीबुटीको उपभोग गर्नुहोस्, उपयोग गर्नुहोस् भन्न चाहन्छु। त्यसै गरी मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है, साथीहरूलाई भिडियो पठाइदिनुहोस्। मैले हजुरलाई जडीबुटीसहित भिडियो पस्किएको छु, त्यो आफ्नो साथीहरूलाई पठाएर यदि कोही छाला सम्बन्धी पीडित हुनुहुन्छ, कसलाई स्किन सम्बन्धीको समस्या छ भने उहाँहरूलाई कस्तो हुन्छ विचार गर्नलाई पनि हजुर के गर्न सक्नुहुन्छ, यो भिडियो उहाँहरूलाई पठाएर उहाँहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ र मलाई पनि के गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भन्दै आज भिडियो बिदा हुन्छु र भोलि फेरि यस्तै भिडियो ल्याएर हजुरबिच उपस्थित हुने बाचा गर्छु। हस्त, धन्यवाद।